नमस्ते सम्पूर्णमा, हामी परदेशीको एउटा भिडियो मैले भ्लग बनाएको छु। हाम्रो पाँच थरको दाईहरू छुट्टी जाँदै हुनुहुन्छ, परदेशदेखि नेपाल जाँदै हुनुहुन्छ। उहाँहरूको लागि, उहाँहरूको सपिङको लागि म सहयोग गर्नुको लागि आफै ड्राइभिङ गरेर रोडमा निस्किसकेका छौँ। अब हामी सपिङ गर्नतिर लाग्दैछौँ पहिलो लटको लागि। रुमदेखि धेरै टाढा पर्छ। दाईहरूसँग गीत सुन्दै, गीत गाउँदै, मनोरञ्जन गर्दै जाँदैछौँ। सानो भ्लग बनाएको छु, तपाईँले हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ।
दाले घरमा सोधिरहेछन् भाउजूलाई के ल्याउने भनेर। ऊ देखाइरहेछन् पर। यो ब्याग किनिसकेको है, यहाँ दुईवटा ब्याग लिइसक्यो।
कुन ल्याउने भनेदेखि यो र यो।
गाह्रो छ हौ विदेश बस्नुलाई। उता हाम्रो दाइले लुङ्गी किनिसक्नुभयो, लुङ्गी हाल्दै हुनुहुन्छ। ऊ दाइले।
रातोमा चाहियो कि यो?
सोध्दै गरेको हो कलर यो।
यो हो एउटा यो।
तर मलाई मन परेको त्यो कलरै यो।
यो।
अलिक टाढो देखाउन, त्यति क्यामेरा देखाउनु जाने छैन अनि। ठिक छ।
यो मन पर्यो भन्छन् केटाहरूले।
यो राम्रो छ है कलर, मलाई चाहिँ मन परेको है यो चाहिँ। के हो त, कुरा मिलेन? मिलेन कुरा?
सबै यहाँ राखिदिन्छु र हामी चोइस गरौँ। गुलाबी कलर छैन।
बाबुलाई हजुर लुङ्गी किन्दै हुनुहुन्छ। घर जान आँटेको त यो पाँच थरको लुङ्गी हो यो। गदाइ भाउजूलाई लुङ्गी किनिदिन आँटेको है।
यो चाहिँ लानु।
यो ठिक छ त्यो पनि। ज्याकेट अघि किन्नु भएन? दुईवटा लानुभएको? अहिले लानुभयो क्या एउटा? म यस्तो ल्याउँछु आउँदाखेरि पछि। यो हुन्छ क्या, बेडसिट हो यो, 200 रुपियाँ पर्दछ। एक, दो, तिन, तिनवटा सेट हुन्छ। ओछ्याउने पनि यसकै हुन्छ, सिरानी पनि सबै हुन्छ यसको सेटमा। आउँदाखेरि मात्रै आउँछु। दाइले लागिसक्नु भयो, किनिसक्नुभयो। यहाँ यता फेरि मिठाई किन्नु हुन्छ। भयो? के हो, यस्तै गर्छौ? नेपाल जाने अरे। ब्ल्याङ्केटहरू सबै।
पहिलो लटको सपिङ चाहिँ हामी सिद्ध्याएर अब बजार छोडेर रुमतिर फर्कँदैछौँ। अब अर्को लट जानुपर्छ। अहिले रात धेरै छिपिसकेपछि भोलि ड्युटी जानुपर्ने हुन्छ, त्यसैले हामी यतिखेर फर्कँदैछौँ। भ्लग बनाउन सिक्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हस्, बाई।